जय मसीह, सालोम तथा नमस्ते। देश विदेशबाट हाम्रो जय मसीह टिभी हेरिरहनुभएका प्रिय दर्शकहरू, तपाईँको बिचमा आज राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिका अध्यक्ष कालबहादुरजीलाई लिएर आएको छु र उहाँ विगत 3 महिनाभन्दा लामो समय रत्नबागमा धरना बस्नुभयो माइती घरमा।
माइतीघर।
अनि अब यसको के के भयो अपडेट भनेर आज हामी विशेष अन्तर्वार्ता लिँदैछौँ। कालबहादुर सर, जय मसीह।
जय मसीह हजुर, धेरै धन्यवाद। मेरो
कालबहादुर सर, तपाईँ विगत 3 महिनाभन्दा बढी माइती घरमा धरना बस्नुभयो होइन, तपाईँको टिम, अनि अब यो के के भयो यो बारे बताइदिनु न। कति दिन धरना बस्नुभयो, के कस्तो सङ्घर्ष गर्नु पर्यो बताइदिनु न।
हामीले एउटा पर्चा छापेका छौँ।
हजुर।
यो पर्चामा चाहिँ अब हेर्नुहोस्, यो सबै कुरा लेखेको छ। हामीले 87 दिनसम्म हामीले माइतीघर मण्डलामा धर्ना बसेको कुराहरू यो राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति नेपालले यो पर्चा बनाएको छ। यसमा हामीले सबैको मण्डली मण्डलीमा होइन, विश्वासीको जनहरूको अगुवा पास्टरहरूको हातमा पुर्याउने यो योजना बनाएका छौँ। उहाँहरूले यो पढिदिनु भने पुरा नम्बर थाहा हुन्छ। विशेष 87 दिनसम्म हामी माइतीघर धर्नामा बस्दाखेरि हजुर पनि कति पालि तपाईँ गएर त्यहाँ भिडियो बस्नुभयो, त्यहाँ हामीलाई त्यो आयोगको विषयमा एकीबद्धता जनाउँदै होइन, तपाईँले पनि धेरै दुःख गर्नुभएको छ। त्यो मैले मात्रै गरेको होइन। र यहाँ भनेको छ हामीले सम्पूर्ण देशभरि भएका क्रिस्चियनहरू एक हौँ भनेर चाहिँ हामीले नारा लगाएको यो छ। र यसको विषयमा हामीले धेरै 10 वर्षदेखिबाट क्रिस्चियन समुदायबाट हामीले धेरै कुराहरू अवशेष भनौँ न, विद्वानहरूसँग ठुल्ठुला चाहिँ अब यहाँ अगुवा पास्टरहरूसँग धेरै आशा गरेर बसेको म एउटा सानो प्रभुको जन। किनभने नि हाम्रा विद्वानहरू क्रिस्चियनहरूमा विद्वान छन्, परमेश्वरले दिएका ज्ञान र बुद्धिमा चलेका अगुवा पास्टरहरू छन्। हामीलाई पक्कै नै उहाँहरूले एउटा मार्गदर्शनमा पुर्याउनु हुन्छ भनेर हामी आशा गरेर बस्दाखेरि 10 वर्षसम्मै हाम्रा विद्वानहरूले हामीलाई यसरी पानी बिनाको माछा जस्तै पारेर हल्लाइरहनु भयो। अब हामीले अब्राहम, इसाक, याकूबका परमेश्वर, मुसाका परमेश्वर, एलियाका परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी अब बोलाएर मुसाले लौरो लाल समुद्रमा हाल्दाखेरि लाल समुद्रै दुई भाग हुने परमेश्वरको सन्तान हामी। एलियाले पानी नपरोस् भन्दाखेरि प्रार्थना गर्दाखेरि 3 वर्षसम्म पानी नपरेको एलियाले प्रार्थना गर्दा त्यो शक्तिशाली हाम्रा परमेश्वर, महान परमेश्वरको सन्तान हामी। अयुबलाई हेर्नुहोस् भने अयुबले अन्त्यसम्म मेरो परमेश्वर महान हुन्छ भनेर भन्ने विश्वास योग्य गरेर बसेका त्यो परमेश्वरको सन्तान हामी भइसकेपछि हामीले फारो राजाको अगाडि मुसा अगमवक्ता गएर उभिएर चाहिँ फारोसँग झुकेन नि त। मेरो दास इजरायलीलाई छोडिदे भनेर त भनेको छ त। आज एउटा त्यो मुसा भएर माइती घर मण्डलमा बसेको।
अनि अब इसाई समुदायका थुप्रै समस्या थियो होइन, तपाईँहरूको मागहरू के के थियो त? के के माग लिएर तपाईँ माइती घरमा धरना बस्नुभयो?
अब पहिलो नम्बरमा नेपालमा धर्मनिरपेक्ष भनेको छ, तर क्रिस्चियन होइन धार्मिक लम्बीहरूलाई, क्रिस्चियन समुदायलाई चाहिँ अनि विभेद भएको कुरा त यथावतै छ त। धर्मनिरपेक्ष भनेको छ, धर्मनिरपेक्ष राष्ट्र भनेको छ, त्यसमा विभेद छ, क्रिस्चियनहरूलाई विभेद भइरहेको छ। यसको विषयमा कति अगुवाहरू कसरी अब विद्वानहरू चाहिँ धर्मनिरपेक्ष राज्यमा भनेर चाहिँ खुसियाली मनाएको देखिन्छ। तर धर्मनिरपेक्षमा के लेखेको छ भन्दाखेरि व्याख्या त बुझ्नु पर्यो नि, व्याख्या त हेर्नु पर्यो नि। मुलुकी ऐन 1910 को संविधानमा लेखेको छ त्यहाँ होइन, विभिन्न किसिमको धार्मिक कुराहरू लेखेको छ। त्यहाँ प्रतिबन्ध अब हिन्दू वनवासको व्यवस्था लेखेको छ। तर यता आएर पनि सनातनदेखि भन्दै आएको धर्म संस्कृतिलाई सम्झाउनुपर्छ भनेर लेखेको छ। त्यसलाई होइन खारिज गर्नको निम्ति हामीले सङ्घीय लोकतन्त्र धर्मनिरपेक्ष राष्ट्र कार्यान्वयन गर, धर्मनिरपेक्षलाई परिपक्व बनाऊ भनेको छौँ हामीले। राष्ट्रिय पहिलो माग राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको माग भनेको पहिला माग भनेको धर्मनिरपेक्षलाई परिपक्व बनाऊ।
पहिलो माग
एउटा एकै जातिको एउटा धर्मकोलाई व्याख्या गरेर नराख, होइन, एउटा धर्मलाई मात्रै व्याख्या गरेर नराख। यहाँ दसवटा धर्मावलम्बीहरू त नेपालमा बस्छन् नि त। हाम्रो पहिलो माग। अर्को नम्बरमा धर्मनिरपेक्ष राष्ट्रलाई भएको कारणले सबै धर्मलाई सम्मान हक प्रदान गर्नुपर्छ। मैले अघि नै भने दसवटा धर्मावलम्बीहरू नेपालमा बस्छन्, साझा फुलबाली हो। यसको कारणले त्यस कारणले धर्ममा लगाएका फौजदारी मुद्दाहरू त्यसलाई अविलम्ब खारिज गर्नुपर्छ। किन कसो भन्लान्, धर्म भनेको अर्कालाई बचाउने कुरा हो क्या, आफै बाँच्ने कुरा हो। अब त्यसलाई मुद्दा लगाएर अपराधी बनाएर राखेर त्यो सुहाउने कुरा हो र? त्यो गलत कुरा हो। त्यस कारणले त्यो फौजदारी मुद्दा जस्तै आचार संहिताको मुलुकी ऐन आचार संहिताको धर्म सम्बन्धीको कसुरमा यसरी लेखेको छ कि कुनै पनि धर्म परिवर्तन गराएमा घरमा उसलाई दण्डित हुन्छ भनेर लेखेको छ। तर अन्तर्राष्ट्रिय कानुनमा त्यो लेखेको छैन। फेरि यहाँ चाहिँ अन्तर्राष्ट्रियको कानुन विपरीत चाहिँ त्यो परिवर्तनको कुराहरू नभएका कुराहरू यहाँ नेपालको संविधानमा लेखेको छ। यहाँ सिधै गलत छ है। अर्को नम्बरमा अब हामीले फौजदारी मुद्दा हटाउने भनेर चाहिँ कुन कुन धारा भनेर भनेको छ भने 55, 56, 57, 58, यो चाहिँ
नेपालको संविधानको 55, 56, 57 नम्बरको
57, 58 र मुलुकी ऐन
त्यो चाहिँ क्रिस्चियनको विरुद्धमा छ।
क्रिस्चियन सिधै क्रिस्चियनलाई त भने अहिले त सिधै धर्म परिवर्तन गरेको भनेर चाहिँ त्यही क्रिस्चियनलाई चाहिँ समात्ने र 6 महिनादेखिबाट जुन सूचना दिने व्यक्तिले 6 महिना कटिसकेकोलाई पनि उसलाई मुद्दा लाग्ने व्यवस्था बनाएर राखेको छ। त्यसलाई अविलम्ब खारिज गर्नुपर्ने। अर्को नम्बरमा क्रिस्चियन आयोग गठन गर। क्रिस्चियन आयोग त हामीलाई गठन गर्नको निम्ति त हाम्रो नेपाली क्रिस्चियन समुदायहरू बढ्दै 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 वृद्धि हुँदै गएको छन्। उनीहरूलाई पनि एउटा छाता, एउटा सरकारको संविधान नेपाल सरकारको निगरानीमा हुने क्रिस्चियन आयोग एउटा बनाइदेऊ र त्यो आयोगले क्रिस्चियन समुदायमा भएका दुःख सुखहरूको रिपोर्ट उसले बटुल्छ अनि राज्यलाई सरकारलाई देखाउँछ। उसको काम भनेको होइन। आयोगको निम्ति हामीले यो पहल गरेका छौँ। र नेपाल सरकारबाट जति अब हामीले त सकेसम्म चाहिँ के गरेको छ भने कोटा सिस्टमको चाहिँ अब अरूले पाएका कहिले हामीलाई पनि चाहियो कि अरू सबै हटायो भने त्यो बेग्लै कुरा हो। तर पनि राज्यबाट पाउने आरक्षणका कोटाहरू क्रिस्चियनहरू त अहिले त अल्पसङ्ख्या हो नि त, अल्पसङ्ख्या धर्मावलम्बी भनेको छन् त एउटा विश्लेषण गर्छन्, तर म अल्पसङ्ख्या भन्दिनँ, किनभने हामी जीवित परमेश्वरको सन्तान हौँ। किनभने अरूले के देखे के भनेपछि हामी त्यो महान परमेश्वरको सन्तान भएको कारणले त्यो छ भने नेपालका चर्चहरू अहिले दर्ता गर्नलाई धेरै ठाउँबाट चाहिँ दबाबपूर्ण भएको कारणले होइन विभिन्न चाहिँ अब यहाँ धर्म अतिवाद धर्मावलम्बीहरूले चाहिँ विरोध गर्ने, चर्च दर्ता गर्न नदिने यो समस्या देखिन्छ। र नेपाल सरकारमा पनि स्पष्ट रूपमा कानुन नबनेको कारणले त्यो कानुन बनाइदेऊ, स्वतन्त्र चर्च दर्ता गर्न पाउनु पर्यो। अहिले विभिन्न सङ्घ संस्थाको नाममा चर्चहरू जोडेर चाहिँ त्यहाँ सेवा गरिरहेको देख्छु होइन। किनभने नि हामीले त्यो कुराहरूको माग। अर्को च्याहानको जग्गाहरू
इसाईहरूलाई गाड्नको लागि अहिलेसम्म सरकारले चियानको जग्गा पनि दिएको छैन।
इसाईहरू क्रिस्चियनहरू होइन, इसाईहरू क्रिस्चियनहरूको निम्ति च्याहानको जग्गा होइन। अब त्यो पशुपतिमा लान्छन् हाम्रो व्यक्तिहरूलाई, अब त्यहाँ कति भनौँ न अरू धर्मावलम्बीहरूले विरोध गरिरहेको देखिन्छ। त्यसमा हामीले उनीहरूलाई त्यो विरोध नहुने कुराहरू हामीले गर्नु पर्यो। हामी आफै एउटा भन्दा सरकारसँग त माग्न पर्यो नि हामीले।
भन्दाखेरि चर्चको लागि चर्च बनाउनको निम्ति पनि अरू धर्मावलम्बीहरूले गुम्बा बनाउन पाउने होइन, मन्दिर बनाउन पाउने, अनि अर्को नम्बरमा विभिन्न किसिमको चाहिँ भनौँ न मस्जिद बनाउन पाउने र क्रिस्चियनहरूले चाहिँ चर्च बनाउन जग्गा नपाउने होला, त्यो पनि पाउनुपर्छ हाम्रो माग। अर्को नम्बरमा नेपालको संविधानमा क्रिस्चियनहरू धर्मावलम्बीहरूलाई सूचित गर। जस्तै नेपालको संविधानमा त क्रिस्चियन धर्मावलम्बीहरूलाई सूचित गर्नु पर्यो नि त। यिनीहरू यो क्रिस्चियनहरू पास्टर भनेको राष्ट्रको धर्मगुरुको मान्यता दिनु पर्यो। हाम्रो माग र क्रिस्चियनहरूले यो स्पष्ट रूपमा क्रिस्चियनहरूको माग हो। अहिले हाम्रा सरकारमा भएका, हाम्रा सरकार केपी ओलीका सरकार हुनुहुन्छ होइन, उहाँ अहिले सरकारमा हुनुहुन्छ, उहाँले यो कुरा सुनिदिनु पर्यो, यो कुराहरू भन्ने गर्नु पर्यो। क्रिस्चियन समुदायहरू वृद्धि हुँदै गएको छन्। भोलि तपाईँहरूले पनि भोलि क्रिस्चियन समुदायबाट भोट चाहिन्छ, भोट बिना त पार्टी चल्दैन। त्यस कारणले तपाईँहरूले यो कुराहरू ध्यानमा राखिदिनुपर्छ क्रिस्चियन समुदायहरूको विषयमा।
भनेर तपाईँहरू यो विषय लिएर धरनामा बस्नुभयो।
धर्म
अनि तपाईँ यत्रो कति दिन बस्नुभयो?
87 दिन
87 दिन बस्नुभयो। 87 दिनपछि अहिले पनि निरन्तर छ कि के छ अहिले अवस्था?
अहिले राजावादीहरूले गर्दाखेरि हामी त्यहाँ बस्न सकेको छैनौँ।
त्यहाँ बस्न दिएन छैन।
अब प्रशासनले अहिले नबस्नु भनेर चाहिँ भनेर तपाईँको अब भोलि समस्या होला भन्ने कुराहरू देखेपछि हामी त्यहाँ राजावादीहरूले को आन्दोलन भएको कारणले हामी बस्न भन्दा र राजावादीको आन्दोलन नभएको भए त हामी अहिलेसम्म पनि बसिरहन्थ्यौँ, धर्नै बसिरहन्छौँ, तर केही न केही होइसक्थ्यो यति बेला।
आन्दोलन त्यो धरनामै बसिरहनुहुन्थ्यो।
तर मैले आज पनि मैले धेरै आज बाहिरका केही सरकारमा भएका पार्टीका साथीहरूसँग बुझ्दाखेरि कुरा चढेको थियो रे सरकारमा आयोग बनाउनको निम्ति चलिरहेको थियो रे भनेर चाहिँ मैले यो कुराहरू बुझ्दैछु। तर माथि त्यहाँ धर्न बस्दाखेरि सरकारले कुराहरू चलाइरहेको भनिरहेको कुराहरू त मैले यो सरकारमा भएका साथीहरूबाट सुन्नमा आएको छ, तर हाम्रा दाजुभाइहरूले अलि सुतेर बस्नुभयो।
अनि तपाईँ लगायत तपाईँको टिम चाहिँ त्यहाँ धरनामा बस्यो होइन।
हजुर
अनि अब नेपालका थुप्रै सङ्घ संस्था छाता सङ्गठन थियो, अनि उनीहरूले चाहिँ के गरे? प्रार्थनाद्वारा सपोर्ट गरे कि अर्थात् केही पनि गरेनन्? यो बारे बताइदिनु न।
होइन, अब म त्यहाँ बस्दै गर्दा 87 दिनसम्म बस्दाखेरि त्यहाँ चाहिँ आउँदै हुनुहुन्थ्यो, प्रार्थना गर्दै हुनुहुन्थ्यो, आउने जारी थियो, जारी थियो।
ए दाजुभाइ आउने जाने प्रार्थना गर्ने कार्यक्रम चलिरहेको थियो।
बल्ल उहाँहरूले जनचेतना सूचनाहरू पाउनुभयो होला, त्यो बेलासम्म उहाँले सूचना उहाँले पाउनु भएको थिएन होला। त्यस कारणले उहाँले जे जति गर्नुभयो, जो जति गर्नुभयो, जे जति आउनुभयो, उहाँलाई हामी हाम्रो राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिबाट धेरै धन्यवाद र परमेश्वरको महिमा भएको होस् र त उहाँहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्।
सबैले गर्नुभयो। अब राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति अब के गर्छ त? अहिले त अब धरनामा बस्ने अवस्था छैन भन्नुभयो, राजावादी आन्दोलन, शिक्षक आन्दोलन, विभिन्न आन्दोलनको कारण होइन। अब चाहिँ अगाडि कसरी बढ्छ त नेपाल राज्यभरि?
अब हाम्रो टिमबाट हाम्रा महासचिव भन्ने जेपी बज्राचार्यबाट विभिन्न चाहिँ अब साथीहरू सल्लाह दिँदाखेरि हामी परमेश्वरसँग अझै दर्शन अनि त्यो मार्गदर्शन अझै खोजौँ, प्रार्थना गरौँ र अनि अघि बढौँ भनेर चाहिँ मेरो चाहिँ मलाई चाहिँ अलि अगुवाई भइसकेको छ। अब फेरि यो आन्दोलन, यो राजावादीहरूको, यो टिचरहरूको आन्दोलन शान्त हुन साथै हामी फेरि माइती घरमा बस्ने भन्ने कुरो चाहिँ मेरो मनमा अगुवाई भइरहेको छ।
धरनामा बस्ने
र मलाई भनौँ न हामीले यो भनेको लौरो हो, हामी माइती घरमा मण्डलामा गएर लौरो टेकेर भनिन्छ,
भनेपछि लहरो बोक्दै बस्ने
लौरो बोकेर हामी एकजना भएको छ।
योजना छ है। अनि अब तपाईँहरू विशुद्ध नेपाली इसाई समुदायको हकहितको लागि लडिराख्नु भएको छ होइन। अनि देश विदेश स्वदेशका मण्डली अनि अगुवाहरूले त सहायता गर्नुभयो, प्रार्थना गर्नुभयो भन्नुभयो होइन। विदेशका मण्डली अर्थात् विदेशमा भएका नेपाली भाषी मण्डली विश्वासी अगुवाले चाहिँ के सल्लाह दिनुभयो त?
विदेशमा भएका केही ठाउँबाट फोन त आएको छ, यो राम्रो काम हो भनेर भन्नुभएको छ।
हजुर।
अब फेरि उहाँहरूले सुन्नु भएको छैन भने म यो जानकारी गर्न चाहन्छु, हामी नेपाली क्रिस्चियन समुदायहरूले एउटा स्थान, एउटा आयोग चाहिन्छ, हामीले आयोग चाहिन्छ हामीलाई, र यो नीति नियम बनाउनको निम्ति र हाम्रा चर्चहरूलाई एउटा संरक्षण गर्नको निम्ति। त्यस कारणले देश विदेशमा हुने तपाईँका मण्डलीका अगुवा पास्टर एल्डरहरू विश्वासी जनहरूले यो नम्बर अहिले पनि यो युट्युब च्यानलमा आउनेछ, हैन, 9803770964 नम्बर त्यहाँ आउने छ। तपाईँहरूले हाम्रो पास्टर वीरेन्द्रज्यूलाई पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले हाम्रो महासचिव जेबी बज्राचार्यलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो उपाध्यक्ष के अरे विष्णुराम प्रजालाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यो काम गर्दैछौँ, हामीलाई प्रार्थना गरिदिनु होला, सक्दो सहयोग प्रार्थना जे जति पनि गरिदिनु होला। तपाईँले कै प्रार्थनाद्वारा, तपाईँकै सहयोगद्वारा यो नेपालमा अहिले क्रिस्चियनहरूको लागि पनि विभिन्न निम्न वर्गहरू छन्, निम्न स्तरहरू छन्। विश्वास त परमेश्वरलाई गर्नुभएको छ, उहाँहरूको पारिवारिक समस्याहरू धेरै छ। त्यस कारणले यहाँ चाहिँ केही हाम्रा भनौँ न अरू धर्मावलम्बीले क्रिस्चियनहरूले डर ल्याएर चाहिँ अब खानेक्रमहरू के के गरेको भनेर आरोप आइरहन्छ, तर विश्वासीहरूको घर परिवारहरू निम्न स्तर छ, परमेश्वरलाई विश्वास गरेको छन्। त्यस कारणले यसको बारे पनि हामीले एउटा योजना बनाएको छौँ। त्यो योजना हाम्रो होइन, परमेश्वरको होस् र तपाईँहरूको पनि होस् र तपाईँहरूको साथ साथ हातमा हात काँधमा काँध मिलेर चाहिँ हामी अघि बढ्नलाई एकदमैसँग हृदयबाट भन्न चाहन्छौँ।
हुन्छ कालभद्र सर, तपाईँको यो जानकारीको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।